पछिल्लो समय कलाकारहरू राजनैतिक विषयमा खुलेर बोल्न थालेका छन्। गीत, संगीत, चलचित्र, नाटक तथा सामाजिक सञ्जाल मार्फत कलाकारहरूले आफ्नो विचार र धारणा सार्वजनिक गर्ने क्रम पनि बढ्दो छ। लोकतान्त्रिक समाजमा अभिव्यक्ति स्वतन्त्रतालाई स्वाभाविक र आवश्यक अभ्यास सामान्य मानिन्छ। तर जब कलाकारहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै राजनैतिक दलसँग जोडिन्छन्, तब उनीहरू विवाद, आरोप प्रत्यारोप र बहिष्कारको घेरामा पर्न थाल्छन्। यसले कलाकारको व्यक्तिगत विचार, पेसागत स्वतन्त्रता र कलात्मक पहिचानमाथि पनि गम्भीर प्रश्न खडा गरिरहेको छ। देश चुनावमा होमिँदा कैयौं कलाकारलाई पनि चुनाव लागेको छ र कतिपय आलोचनाका पात्र पनि बनिरहेका छन्। आउनुहोस्, आजको यो भिडियोमा यसैबारे चर्चा गरौँ। अहिले मुलुक निर्वाचनमय बनेको छ। राजनीतिक दलले प्रचार प्रसारलाई मरिमेटी तीव्रता दिइरहेका छन्। त्यसको लागि उनीहरूले कलाकारहरूलाई आफ्नो साथमा लिइरहेका छन्। चुनावी प्रयोजनका लागि तयार गरिने गीत, भिडियो वा अन्य सामग्रीमा कलाकारहरूले काम गर्दा त्यसपछि उनीहरूलाई यो पार्टीको वा त्यो पार्टीको समर्थक भनेर चिनाउने प्रवृत्ति बढ्दै गएको देखिन्छ। एकपटक कुनै दलसँग जोडिएपछि कलाकारको सम्पूर्ण सिर्जनालाई त्यही राजनीतिक चस्माबाट हेर्ने गरिएको कलाकारहरूको गुनासो छ। यसले कलाकारको स्वतन्त्र पहिचान कमजोर बनाउनुका साथै उनीहरूको करियरमै असर पार्ने जोखिम पनि बढाएको छ। तथापि कतिपय कलाकारहरू भने खुलेरै पार्टी र नेताहरूको लागि भोट पनि मागि नै रहेका हुन्छन्। कलाकारहरूको मूल जिम्मेवारी भनेको कला सिर्जना र प्रस्तुति हो। समाजका विभिन्न पक्ष, पीडा, सपना, समानता र यथार्थलाई सृजनात्मक ढंगले प्रस्तुत गर्ने अधिकार कलाकारसँग हुन्छ। तर पछिल्लो समय राजनैतिक रूपमा कुनै पनि दलको समर्थनमा देखिएका कलाकारहरू, अझ विशेष गरी नेकपा एमालेसँग नजिक देखिएका कलाकारहरू सामाजिक सञ्जालमा गाली गलौज र आलोचनाको शिकार बन्न थालेका छन्। आलोचना केवल उनीहरूको कामसम्म मात्र सीमित नरही व्यक्तिगत जीवन, परिवार र चरित्रसम्म पुग्ने गरेको देखिन्छ, जसले कलाकारलाई मानसिक दबावमा पारिरहेको छ। राजनीतिक अभिव्यक्तिका कारण कलाकारले बहिष्कार अभियानसम्मको सामना गर्नुपरेका उदाहरण पनि छन्। 2074 सालको स्थानीय निर्वाचनका बेला सै पनि एमाले मै पनि एमाले भन्ने चुनावी गीत गाएका गायक बद्री पङ्गेनी त्यसको ज्वलन्त उदाहरण हुन्। उक्त गीत सार्वजनिक भए लगत्तै उनी व्यापक आलोचनाको शिकार बनेका थिए। त्यसपछि आएको मेरो देशै एमाले म त यसै एमाले गीतले पनि थप विवाद चर्कायो। गीत गाउनु कलाकारको पेसागत काम हो कि राजनीतिक समर्थन भन्ने बहसले बद्री पङ्गेनीलाई लामो समयसम्म विवादको केन्द्रमा राखेको हो। यस्तै अभिनेता तथा गायक प्रकाश सपुत पनि राजनीतिक अभिव्यक्तिका कारण सामाजिक सञ्जालको कटघरामा उभिन पुगे। एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको जीवनी पुस्तक विमोचन कार्यक्रममा सहभागी हुँदै ओलीको खुलेर प्रशंसा गरेपछि प्रकाश विवादित बनेका थिए। प्रकाशले प्रधानमन्त्री ओलीलाई ऊर्जाशील र दूरदर्शी नेता भन्दै प्रशंसा गरेका थिए। यो व्यक्तिगत विचारको अभिव्यक्ति भए पनि सामाजिक सञ्जालले त्यसलाई राजनैतिक समर्थनको रूपमा व्याख्या गर्यो र त्यसपछि सुरु भयो गालीगलोच र बहिष्कारको चक्र। यसबाट उनले नराम्रो घाटा बेहोर्नु पर्यो। प्रकाश अभिनीत चलचित्र बसन्तको टिजर सार्वजनिक हुन साथ उनलाई ओली समर्थक भन्दै बहिष्कार गर्ने अभियान सामाजिक सञ्जालमा चल्न थालेको थियो। फिल्म रिलिज भएपछि अपेक्षित व्यापार गर्न नसक्दा आलोचना झनै बढ्यो, जसले उनको व्यापार नै धराशायी बनायो। तथापि अहिले भने प्रकाश सपुत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक बन्द सूचीमा दलित पुरुष क्लस्टरबाट बागलुङ क्षेत्रका लागि उम्मेद्वार बनेका छन्। उनी रासोपामा मिसिँदै अहिले घन्टी वाहक बनेका छन्। लोकगायिका ज्योति मगर पनि पछिल्लो समय राजनैतिक विवादमा तानिएकी कलाकार हुन्। केही समय अघि भृकुटी मण्डपमा सम्पन्न एमालेको महाधिवेशनमा उनी सहभागी भएकी थिइन्। कार्यक्रममा उनी नाराबाजी र नाचगानमा उत्साहित देखिन्। यद्यपि उनले औपचारिक रूपमा एमाले प्रवेश गरेकी छैनन्, तर पछिल्ला अन्तर्वार्ताहरूमा उनले एमाले र केपी शर्मा ओलीप्रति खरो समर्थन गर्दै आएकी छन्।
तपाईँले एउटा आइफोन समातेर वार्तामा किन बोलाउनु भएन उहाँले, यस्तो किन भएन भने जस्तो हुन्छ भाइ। 17,000 मान्छे मर्दाखेरि चाहिँ प्रचण्ड लिनुपर्ने, आन्दोलनकारीले लिनुपर्ने। 17,000 मान्छे मर्दाखेरि 10 वर्ष देशले क्षति बेहोर्दाखेरि चाहिँ माओवादीले लिनुपर्ने, अपोजिटको आन्दोलन गर्ने मान्छे लिनुपर्ने, अनि जेनजी आन्दोलन हुँदाखेरि चाहिँ सरकारले लिनुपर्ने। What nonsense भाइ, तिमीहरू कहिले नियम बनाऊ तिमीहरू, ल पत्रकारहरू तिमीहरू बनाऊ नियम।
नियम हामी
75 जेनजी आन्दोलनमा उकासी कसले जेनजी आन्दोलन जरुरी के को लागि थियो ल भन, मलाई जवाफ देऊ, मलाई कन्भिन्स गर। मैले केपी ओलीलाई औँला नउठाउनुहोस् भने मैले भने तपाईँ उठाउनुहोस् न, औँला उठाउनुहोस्, तपाईँ भन्नुहोस् न पहिला यो कुराले हामी केपी ओलीको विरोध गर्छौँ भन्नुहोस् न पहिला, कन्भिन्स गर्नुहोस् न तपाईँहरू।
तपाईँले भन्न खोजेको त्यस्तै देखियो क्या। 75
आन्दोलन कसले सुरुवात कसरी भयो खै यो भट्काउन जाने हो आन्दोलनको त्यो रूप हो। क्रान्तिको मतलब के हो? क्रान्तिको मतलब भाइ
कसले राष्ट्रपालले गरेको त्यति होइन।
नै राजसभा जोसुकै पार्ट छोडिदेऊ, जोसुकै राजसभा कुनै के पार्ट सबै छोडिदेऊ, क्रान्तिको मतलब के हो?
थियो, शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने थिएन?
गोली चलेपछि आक्रोशित भएको भनिएको छ।
माइती घरमा गोली नै सांसद भवनमा जाने प्लान थियो।
मुख्य
सरकारलाई आन्दोलन गर्ने मान्छेहरूले सरकारलाई जानकारी के गराएको थियो? हामीले के आन्दोलन, हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, माइती घरमा गर्छौँ भनेर भनेको थियो। गैँती बेल्चाले झपलेर सांसद भवन हान्न जाने कसको प्लान थियो ल भन मलाई।
23 गते पहिला आउँछ कि 24 गते?
म 23कै कुरा गर्दैछु नै, 23को कुरा गर्दैछु। 23 गते सुरक्षाकर्मीहरूको ब्यारिकेड तोडेर सांसद भवनमा अट्याक गर्न जाने कसको प्लान थियो ल भन्नुहोस् मलाई पहिला। कुनै पनि कुरा गर्दाखेरि चाहिँ सुरुदेखि गर्नुहोस् के तपाईँहरू, स्टार्ट कहाँबाट भयो भन्ने कुरा गर्नुहोस् कि भाइ। त्यो गोली जहाँ विध्वंस भइसकेको छ, गोली चलिसकेको छ, मान्छेले इमोसनल रक्ताम्य भइसक्यो, रगत बगिसकेको छ।
कला र राजनीति विवादको केन्द्रमा पुगिरहँदा त्यसको एक पात्र बनेकी छन् मोडल तथा टिकटकर स्मारिका ढकाल। उनको एउटा भिडियो क्लिप हालै सामाजिक सञ्जालमा भाइरल बन्यो। उक्त क्लिपमा उनी एमालेको प्रचार गीतमा नाचिरहेको देखिन्छन्। एमाले हुँ म, मलाई एमाले मनपर्छ बोलको गीत औपचारिक रूपमा रिलिज हुनु अघि नै म्युजिक भिडियोको क्लिप सार्वजनिक भएपछि धेरैले उनलाई एमालेकी झोले भन्दै सामाजिक सञ्जालमा टिप्पणी गर्न थाले। आलोचना बढेपछि स्मारिकाले गीत रिलिज हुनु अघि नै स्पष्टीकरण दिने अवस्थामा पुगिन्। गीत सार्वजनिक भएपछि झनै आलोचना हुने डर सायद उनमा थियो। त्यसैले स्मारिकाले एक भिडियो मार्फत सार्वजनिक रूपमा माफी मागेकी हुन्। उनले आफू पहिलेदेखि नै काम गर्दै आएको टिमसँग यो काम गरेको र मेकअप गरेपछि मात्रै गीत एमालेको हो भन्ने थाहा पाएको उनको दाबी छ। गीत राजनीतिक भएको थाहा पाएपछि आफूलाई अप्ठ्यारो लागेको तर निर्माण टिमले केही हुँदैन भनेर सम्झाएको पनि उनले भन्न भ्याएकी छन्। आफू कुनै पार्टी वा राजनीतिक टिमको नभएको पनि उनको स्पष्टीकरण छ।
नमस्ते, म स्मारिका ढकाल। अनि मैले चाहिँ एकदम ठुलो गल्ती गरेँ अनि मलाई चाहिँ गाली गर्नुहुन्छ हजुरहरूले, मलाई थाहा छ, किनकि त्यो मेरो एकदम अहिले रिग्रेट भएपछि अब कहिलेकाहीँ गल्ती हुँदो रहेछ क्या मान्छेबाट। मैले त्यतिखेर त्यस्तो केही पनि सोच्न त सोचेँ, म दिनभरि मेरो मुड अफ थियो त्यो भिडियो गर्दाखेरि पनि होइन। मैले म्युजिक भिडियो आयो, किनकि उहाँ जुन टिमले मलाई म्युजिक भिडियो दिनुभएको थियो नि, उहाँहरूले भनेको मसँग काम गरिरहेको टिमहरू हुनुहुन्थ्यो। अनि म गएँ, अनि भरे गीत चाहिँ एमालेको रहेछ। अनि मैले मेकअप गरिसकेपछि थाहा भयो त्यो गीत एमालेको हो भन्ने होइन, मलाई थाहा पनि थिएन हेर्नु। अनि अब मैले अब त्यो मेकअप गरिसकेको छ, अनि फेरि त्यो अब एज अ आर्टिस्ट केही हुँदैन बहिनी, तिमी एज अ आर्टिस्टको गर भनेर उहाँहरूले मजाले भनेपछि ए होला नि त केही हुँदैन भनेर गरिहालेँ होइन। अनि गरिसकेपछि त अनि झन् टेन्सन भयो। अब म घर आएर मैले कति भने दाइहरूलाई, बरु दाइहरू कति खर्च भएको छ, म बेहोर्छु, तर त्यो भिडियो हटाइदिनु भन्दा पनि अब भइसक्यो, अब सबै थोक भइसक्यो, त्यस्तो नसोच, केही पनि हुँदैन, तिमीले अब त्यसरी गरेको पनि होइन भन्नुभयो। तर अब त्यो कुरा मलाई थाहा छ नि त, मैले त्यसरी गरेको होइन। म दिनभरि पनि मलाई टेन्सन भइरहेको थियो, तर अब हजुरहरूलाई भन्दा अब अलिक अप्ठ्यारै हुने क्या अब। तर म त्यो म होइन पनि हेर्नु, मैले भोट हाल्न पनि मिल्दैन, किनकि उहाँहरू अर्कैतिरबाट उठेको हो। म त्यसरी होइन, म कुनै पार्टीको पनि होइन, म कुनै टिमको पनि होइन। मलाई माफ गरिदिनु होला, म गल्ती गरिहालेँ। अब त्यो भिडियो आउँछ होला कहिले, अब मैले हटाउनु भन्दा पनि उहाँहरूले हटाइदिनु हुन्न। अब मैले के चाहिँ गर्न सक्छु, म केही गर्नै सक्दिनँ। त्यही भएर मलाई माफ गरिदिनु ल, नरिसाउनु ल कोही पनि। अनि त्यो मैले जानी जानी होइन, जानी जानी हो, तर अब के भन्नु होइन।
यी प्रतिनिधि पात्र हुन्। अहिले जति चुनावको रापताप बढ्दैछ त्यति नै सामाजिक सञ्जाल रङ्गिँदैछ। यी सबै घटनाले एउटा गम्भीर प्रश्न भने उठाएको छ। कलाकारले राजनीतिक अभिव्यक्ति राख्न पाउँदैनन् त अनि उनीहरूले पेसागत काम गर्दा राजनीतिक रूपमा तटस्थ रहनै पर्छ? वास्तवमा लोकतन्त्रमा विचार फरक फरक हुन सक्छन्, तथापि कतिपय आलोचकको शब्द सापटमा भन्दा कतिपय कलाकारहरूमा झोले प्रवृत्ति नभएको भने होइन। सुधार सबैले आफ्नो पक्षबाट गर्न आवश्यक छ। कलाकार पनि समाजका नागरिक हुन्, उनीहरूको पनि राजनीतिक धारणा हुन्छ, तर समाजले कलाकारको विचार र उनीहरूको कलालाई अलग अलग रूपमा बुझ्न नसक्दा समस्या उत्पन्न भएको देखिन्छ। कलाकार र राजनीति बीचको सम्बन्ध संवेदनशील छ। यसलाई परिपक्व र सहिष्णु ढंगले बुझ्न सकिए मात्र कला स्वतन्त्र रहन सक्छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।